जसरी वैदेशिक रोजगारमा जाने नेपालीको संख्यामा वृद्धि भइरहेको छ, यही वैदेशिक रोजगार दिन प्रतिदिन समस्याग्रस्त बन्दै गइरहेको छ। वैदेशिक रोजगार विभाग तथा यो क्षेत्रमा बढेको एकपछि अर्को घटना श्रृङ्खलाले वैदेशिक रोजगार सङ्कटतर्फ उन्मुख हुन थालेको धेरैले आकलन गर्न थालेका छन्। अझ त्यसमा पनि वैदेशिक रोजगार विभागको काम कारबाहीप्रति धेरैले प्रश्न उठाउन थालेका छन्। झन्झटिलो कागजी प्रक्रिया वैदेशिक रोजगारको एक मुख्य समस्या बन्दै गइरहेको छ। त्यसैले अब अनलाइन सिस्टममा जाने समय आइसकेको बताउँछन् अग्रज वैदेशिक रोजगार व्यवसायी तथा ग्रान्ड शिखर ओभरसिजका प्रबन्ध निर्देशक फहिम शाह।
विभागमा अहिले कुनै जान्ने मान्छे कुनै राम्रो हाम्रो डिजी आएर योभन्दा अगाडि धेरै आए, डकुमेन्ट जुन हाम्रो रुल्स एन्ड रेगुलेसन्स थियो पहिला त्यो थियो नै, तर अहिले आएर त्यो रुल्सलाई खालि इम्प्लिमेन्ट मात्र गरेको, जुन सिस्टम त पहिलादेखि नै थियो हाम्रो, डिमान्ड लेटर आउने, यो हुने, त्यो हुने, त्यो चिजलाई सिस्टमेटिक मात्र गरेको। हाम्रो जुन ब्युरोक्राट्स छ अहिले उहाँहरूले अलिकति घुस नखाएर सिस्टममा गरिदियो भने त यही चिज हाम्रो धेरै राम्रो भएर जान्छ। समस्या बढ्ने भनेको मेन कारण यो डकुमेन्टेसनले हो। यो अनलाइन सिस्टम भएपछि यो डकुमेन्टेसनको जुन कुराहरू छ, यो जुन डकुमेन्टेसनको कुराहरू छ, डकुमेन्टहरूलाई त्यहाँ त्यो खालि स्टोरमा बढाएर कागज पत्रहरू बढाएर यहाँ साइन त्यहाँ साइन भन्नुभन्दा पनि यो चिजलाई अनलाइन सिस्टम, इमेल अथवा इन्टरनेट अथवा सफ्टवेयरबाट नै गऱ्यो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
वैदेशिक रोजगार ऐन 2064 बने यता परिमार्जन नहुनाले समस्या बढ्दै गएको व्यवसायीकै भनाइ छ। वैदेशिक रोजगार व्यवसायी संघका पूर्व अध्यक्ष प्रेम कटवाल पनि ऐन परिमार्जन गर्दै समयानुकूल बनाई वैदेशिक रोजगारलाई व्यवस्थित बनाउनु पर्ने बताउँछन्।
दुनियाँ एउटा चाहिँ ग्लोबलाइजेसन एउटा सानो गाउँमा परिणत भइसकेको स्थिति छ। अहिले अनलाइन सिस्टमहरू छ, यत्रो आएको नयाँ टेक्नोलोजीलाई अब हामीले अपनाउनै पर्छ र जस्तो काम गरिन्छ त्यस्तै देखाउनु पर्छ र जानीलाई पनि काहीँ हाइड गर्नु हुँदैन। त्यसको लागि सरकारले पनि अब यतातिर हिम्मत गर्नुपर्छ, नयाँ पोलिसी बनाउनुपर्छ र सही किसिमको पोलिसी दिनको लागि व्यवसायहरू पनि तत्पर हुनुपर्छ, सुझाव दिनुपर्छ। र यो भयो भने अहिलेको समयमा ऐन नियम नै हो बाधक, त्यो चिजलाई परिपूर्ति गर्नको लागि सरकार अगाडि सर्नुपर्छ गार्जेनको रूपमा, त्यो चिजलाई व्यवसायले पनि सहयोग गर्नुपर्छ। यसमा रहने इन्टरप्रेनर्स हामी जति छौँ, मिडियादेखि लगायत विभिन्न किसिमको सङ्घ संस्थानहरू छ, त्यो सबैले सहयोग गर्नुपर्छ। जस्तो काम गरिन्छ प्र्याक्टिसमा जे छ ऐन नियममा त्यही राख्नुपर्छ, जुन गलत छ त्यसलाई राख्नु हुँदैन। र अन्तिममा गएर यो स्वीकृत भन्ने एउटै मात्रै राखेर कि पूर्व राख्ने कि अन्तिम राख्ने र व्यवसायलाई अरू जिम्मेवार बनाएर अगाडि बढाउने र कुनै व्यवसायले गल्ती गर्छ भने लाइफ लङ उसलाई ब्यान गर्ने।
डकुमेन्टेसनले समस्या थपिए पनि वैदेशिक रोजगार सुधारका केही काम पनि भएको व्यवसायीकै ठम्याइ छ। व्यक्तिगत रूपमा जाने क्रममा ल्याइएको कानुनले यसका समस्या न्यूनीकरण हुँदै पनि गएका छन्, जुन कुरालाई प्रबन्ध निर्देशक शाह सकारात्मक रूपमा लिन्छन्।
पहिला इन्डिभिजुअल मान्छे जाने, इन्डियाबाट उड्ने, यो धेरै कुराहरू थियो जसले समस्या पर्थ्यो। अब अहिले आएर यो कुराहरू अलि रोकिया छ। यसले गरेर यो चिजलाई सुध्रियो भने, किनभने भोलि समस्या पर्दाखेरि यो इन्डिभिजुअल जुन जाने, दाइ भाइले बनाएका भिजाहरूबाट जाने अथवा आफै जाने कुराहरूमा समस्या हुन्थ्यो। त्यहाँ प्राय म्यान पावरबाट पठाएको समस्यालाई चाहिँ म्यान पावरले समाधान गरेकै छ र गर्दै आएका छन्। अब यसले गरेर यो सब रोकिएपछि अहिले धेरै अब यो इन्डिभिजुअल जुन मान्छेहरू जानलाई चाहिँ धेरै गाह्रो भइसकेको छ। अब यसले गर्दा पनि समस्याहरू पनि प्रब्लमहरू पनि पहिलाभन्दा धेरै समाधान बिस्तारै बिस्तारै भएर आइसकेको छ। त्यसैले यसलाई चाहिँ एउटा पोजिटिभ एङ्गलले लिन्छु।
तर वैदेशिक रोजगारमा नेपालीहरू जाने क्रम जुन रूपमा बढ्दै गइरहेको छ, उनीहरूले पाउने पारिश्रमिक भने ज्यादै न्यून छ, जसले गर्दा गन्तव्य मुलुकमा कामदारका समस्या दिन प्रतिदिन बढ्दै गइरहेका छन्। तर पछिल्लो समय खाडी मुलुकको तुलनामा बढी आकर्षणको केन्द्र बनेको मलेसिया रोजगारीप्रति धेरै नेपाली मलेसियातर्फ आकर्षित बन्दै गइरहेका छन्। नेपाली नै सम्बन्धित काममा दक्ष नभएकाले थोरै पारिश्रमिकमा विदेशिनु पर्ने स्थिति आएको प्रबन्ध निर्देशक शाहको भनाइ छ।
त्यसै त्यो लेभलको हुनु पर्यो अनि सबै त्यो मान्छेहरू हुन्छ। अब यहाँ विदेशमा सेल्सम्यानमा जान्छु भन्न मान्छे आउँछ, अङ्ग्रेजी नै बिचरा +2 गरेको मान्छेहरू केटाहरू हुन्छन्, स्टुडेन्टहरू, इङ्ग्लिसै त्यति राम्रो हुँदैन उनीहरूको। अब यहाँको घरको इन्फ्रास्ट्रक्चरहरू पनि त्यति राम्रो छैन। अब त्यो देशले डेभलप गर्यो भने मान्छेहरूले पनि डेभलप गर्छ, त्यो डेभलप भएपछि त्यो डेफिनेटली त्यही लेभलको मान्छेहरू विदेशमा मागिन्छ। अब हामी कहाँ यहाँ अहिले त्यति एजुकेसन लेभलदेखि लिएर कन्स्ट्रक्सन लेभलदेखि लिएर हस्पिटालिटी लेभलदेखि त्यो लेभलमै छैन। त्यो लेभलको मान्छे नपाउने कारण पनि हो। अब ट्रेनिङ गरेर मान्छे पठायो भने तलब पनि त्यति साह्रो पाउँदैन, त्यो ट्रेनरै भन्छ, एक्सपिरियन्स त्यति नभएको।
तर उनी मलेसिया रोजगारी राम्रो गन्तव्य भएको पनि बताउँछन्।
पहिला मलेसियामा समस्याहरू थियो, अहिले जुन स्यालेरी 900 रिङ्गिट गरेको छ, यसले गरेर मलेसियाको रोजगारीमा त धेरै मतलब कमाउने मान्छेले धेरै कमाउँछ, तर सिप चाहिँ प्राय 5% पनि सिकेर फर्किँदैन। त्यो एज अ हेल्पर जान्छ, एज अ हेल्परै फर्केर आउँछ।
जुन रूपमा मलेसिया रोजगारीको आकर्षण बढ्दो छ, मलेसिया जाने कामदारको लागत बढ्ने क्रम पनि उत्तिकै छ। सरकारले मलेसिया जाने हकमा 80,000 भन्दा बढी लिन नपाइने व्यवस्था गरेको छ। तर सरकारले तोकेको त्यो अधिकतम लागत भन्दा ज्यादै बढी रकम तिर्न बाध्य छन् नेपालीहरू। प्रबन्ध निर्देशक शाह व्यवसायी व्यवसायी बीचकै अस्वस्थ प्रतिस्पर्धाले लागत बढेको बताउँछन्।
लागत भन्ने चिज हामी व्यवसायले नै बनाएको चिज हो होइन। अब यो बढ्यो घट्यो भन्ने चिज कम्पनी हेरेर धेरै मान्छे हामी लाग्छौँ, एकअर्कालाई खुट्टा तान्ने हिसाबले नै यो लागत बढ्या हो। अब सबै एउटा एकजुट भएर हामी लाग्यौँ भने चाहिँ लागत पनि सायद नदिनुपर्ने हुन्छ। तर यो स्थितिलाई अहिले हामी नै इन्टरनली हाम्रो एकअर्को व्यवसायमा नै प्रब्लम भएर लागत बढ्यो हो।
यता सङ्घका पूर्व अध्यक्ष कटवाल पनि व्यवसायिकै अस्वस्थ प्रतिस्पर्धाले लागत बढेको बताउँदै यो लागत घटाउनतर्फ लाग्नुपर्ने धारणा राख्दछन्।
मलेसियामा पनि एकदमै अस्वस्थ प्रतिस्पर्धा र त्यहाँकै एजेन्टहरू र त्यहाँको के भन्छ ओनरहरूलाई नै पैसा खुवाउने सिस्टम हामी नेपाली व्यवसायीहरूबाट भएको छ। त्यो चिजलाई कन्ट्रोल गर्नको लागि हामीले सबैले स्ट्यान्ड लिने हो भने भोलिको दिनमा त्यसरी खर्च गरेर पठाउनु पर्ने स्थिति हुँदैन। व्यवसायीले एउटा व्यवसायलाई तानेर अर्को व्यवसायले बिजनेस ल्याउँछु भन्नु त्यो मूर्खता हो। यदि कुनै व्यवसायीले $200 तिरेर ल्याएको छ भने अर्को व्यवसाय छिर्दाखेरि पैसा नतिरी ल्याओस्, त्यो कम्पिटिसन मानिन्छ। कसैले 1000 रिङ्गेट तिरेको छ भने उ गएर 2000 तिर्ने, मार्केटै बिगार्ने, एउटा सिन्डिकेटको प्रथामा जाने, त्यो बिजनेसले त्यो त्यसरी त्यो राम्रो हुँदैन। किनभने त्यसको समग्रमा जाने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीमाथि आर्थिक भार थोपरिन्छ।
विदेशी नै कामदारको लागत बढ्ने क्रम जुन रूपमा छ, तर त्यही रूपमा न नेपालीले पाउने पारिश्रमिकमा वृद्धि भएको छ, न नेपालीले पाउने राम्रा राम्रा अवसरमा नै। आखिर किन नेपालीका निम्ति यस्ता अवसर थोरै आउँछन् त?
यो राम्रो तलब राम्रो चिज थोरै चाहिएको हुन्छ, त्यो डिमान्डै थोरै आउँछ। अब नेपाल कामदार भनेको कुनै सिप इन्जिनियर भनौँ, डक्टरहरू भनौँ, पाइलटहरू भनौँ अथवा राम्रो सिइओ भयो, ब्याङ्कर्सहरू त्यति साह्रो छैन। हाम्रो भनेको नै कि त लेबर हो कि त सिक्युरिटी गार्ड हो, अलिकति हस्पिटालिटी फिल्डमा छन्। अब जुन जुनमा हामी छौँ त्यो हिसाबको रिक्वायरमेन्ट चाहिँ इन्टरनेसनली जुन मिडल इस्ट र फार इस्टबाट हामीले पाइरहेकै छौँ।
व्यवसायी सङ्घका पूर्व अध्यक्ष कटवाल पनि कामदार पठाउने वातावरण बने राम्रो उपलब्धि हासिल गर्न सक्ने बताउँछन्।
अहिले हामी त लेबर सेन्ट्रिक कन्ट्रीको रूपमा अहिले चिनेको छ। पछिल्लो समयमा आएर सर्भिस सेक्टरमा, सेक्युरिटीमा र केही हदसम्म भयो भने कन्स्ट्रक्सन साइडमा इन्जिनियरसम्म गएको स्थितिमा अबको दिनमा हामीले कर्मचारीहरू जुन हिसाबमा हस्पिटलमा जाने, अब एउटा नर्सदेखि चाहिँ डक्टरसम्मको चाहिँ एउटा उत्पादन गर्न सक्ने र यो जुन छ अरू कन्स्ट्रक्सनको सेक्टरमा चाहिँ इन्जिनियरहरूलाई पनि उत्पादन गर्न सक्ने र स्किल मेन पावर पठाउने एउटा हामीले लेभल बनायौँ भने भोलिको दिनमा यसले राम्रै किसिमको चाहिँ उपलब्धि दिन्छ।
तर दोस्रो संविधान सभाको निर्वाचन पश्चात आम जनतामा स्वदेशमै केही गर्ने भनी आशा देखिएको छ। व्यवसायीहरू पनि अब कहिलेसम्म विदेश पठाइरहने भनेर सोच्ने बेला आएकोले विदेशी नै बाध्यता हटाउनतर्फ लाग्नुपर्ने बताउँछन्।
तलब राम्रो पाउन थाल्यो, सुविधाहरू यहाँ राम्रो पाउन थालेपछि हामीलाई नै अप्ठ्यारो हुन्छ यो काम गर्नलाई। अनि बिस्तारै बिस्तारै हामी पनि यो पेसा छोडेर जुन पेसामा लाग्छौँ, देशले प्रगति गरेपछि डेफिनेटली किन मान्छे विदेश जान्छ, आफ्नो फ्यामिलीसँग बसेर यहाँ दुई पैसा कमाउँछ र लाइफ कम्फर्टेबली बिताउँछ। किन गर्मीमा धुलोमा बाहिर तिनीहरू दुःख पाउन जान्छ विदेशमा।
वैदेशिक रोजगारलाई व्यवस्थित, मर्यादित र पारदर्शी बनाउनुपर्छ भन्दै लागेको धेरै समय भइसक्यो, तर अझै पनि यसले मूर्त रूप पाउन सकेको छैन। त्यसैले अब सबै सरोकारवाला निकायले एकजुट भई यो क्षेत्रलाई मुखले नभई व्यवहारले व्यवस्थित, मर्यादित र पारदर्शी बनाउन जरुरी छ।